हेलो गाइज, नमस्ते। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ दीपक एन्टरटेनमेन्ट र दीपक एन्टरटेनमेन्टको साथमा म छु दीपक खत्री। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सिल्पा पोखरेल र छवि ओजा को काण्ड। पुरै भिडियो हेरिदिनु होला र दीपक एन्टरटेनमेन्टलाई like, comment, subscribe and share गर्न चाहिँ नभुल्नु होला।
मलाई जे पर्यो मैले भोगे, कसैलाई दुख्दैन, मलाई मात्रै दुख्छ।
सरी भनेको त मैले आफ्नो श्रीमतीलाई त सरी, अब हिजो झगडा भयो होला, डिस्कस भयो होला।
यदि कसैलाई त्यही पिर परेको छ, त्यस्तै पीडा भोगिराख्नु भएको छ भने प्लिज आउन सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
लुकाएको त शिल्पाजीले हो नि, शिल्पाजीले नै लुकाउनु भयो, अहिले आएर हाल्नु, यहाँ हाल्नुभयो त उहाँलाई नै सोध्नु नि। यो उमेर भन्दा पनि कुरा लाउने मान्छेको दोष हो बढी, उमेरको दोष होइन। उमेरले कहिले केही गर्दैन। संसारमा हरेक मान्छेहरूको डिफ्रेन्सहरू हुन्छ होइन। मेरो बाउ र आमाकै 25 वर्ष डिफ्रेन्स थियो त्यो बेलाको आमा बाउहरू, अब अहिले मेरो आमा 96 वर्ष हुनुहुन्छ भन्दाखेरि त हाम्रो के डिफ्रेन्स, त्यही 25 वर्ष त हो।
जस शिल्पाजीहरू तपाईँ अब डिभोर्स हुँदैन, यहाँ त मिडियामा धेरै कुरा आउँछ नि त, क्लियर पारिदिनु।
होइन, मेरो तर्फबाट डिभोर्स हुँदैन।
होइन, यहाँ नबोल्नु। तपाईँलाई सबै कुरा सेयर गरेको थिएँ, तपाईँ पनि बोलिदिनु।
हजुर, होइन, मैले अलिकति त्यो कुरा मेन्सन गरिसकेको थिएँ। शिल्पाजी, अबको निर्णय के हुन्छ? तपाईँ घर फर्किनुहुन्छ या तपाईँले एउटा बोल्ड निर्णय गर्नुहुन्छ? शिल्पाजी, अलिकति भन्नु
बोल्नु नबोल्नु, केही बोल्नु
के एउटा के छ आधिकारिक रूपमा तपाईँको दर्शकहरूले, तपाईँको शुभचिन्तकले आज तपाईँको कुरा चाहिँ बुझ्न खोजिराख्नु भएको छ।
जे कुराको लागि
तपाईँ सँगसँगै धेरै दर्शकले चाहिँ सहानुभूति
उहाँलाई बोल्नु।
मलाई जे पर्यो मैले भोगे, कसैलाई दुख्दैन, मलाई मात्रै दुख्छ। यदि कसैलाई त्यही पिर परेको छ, त्यस्तै पीडा भोगिराख्नु भएको छ भने प्लिज आउन सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
के भयो सम्झना थियो अलिकति तपाईँले भन्नु, उहाँ अलिकति अर्कै मुडमा पनि हुन्छ। Thank you so much शिल्पाजी।
जे चिजको लागि हामीले निवेदन दिएका थियौँ त्यो निवेदनमा पीडित
उहाँले सरी भन्नुभएको छ, अबदेखि गर्दिनँ भनेर भन्नुभएको छ।
पक्षको कुरा सुनवाई भएको छ होइन। अरू फर्दर कुराको लागि पछि हामी लिगली जान्छौँ।
अझै पनि शिल्पाजी, अब तपाईँहरूले
कान्छी यता बाबा यता आइज।
मम्मीले के भन्न चाहनुहुन्छ यस विषयमा? मम्मीले के भन्न चाहनुहुन्छ?
आज मात्रै आइसक्यो है,
यता साइड गर्नु न है।
मैले नाम ल्याएको छुइनँ
जम्मै फेरि क्यामेरा उठाएको छ।
Thank you so much तपाईँ सबैलाई।
हजुर, होइन, केही भएन होइन। जुन कुरा मिडियामा हिजो आएको थियो त्यो खास मिडियामा त्यस्तो खास केही रहेन रहेछ। सामान्य घर झगडाको कुरालाई यहाँ अब विभिन्न राजनीतिले नआउनु पर्ने कुरा यहाँ आयो होइन। अब त्यही कुरामा अहिले हामी दुई पक्षमा बसेर अब फेरि झगडा नगर्ने भन्ने कुरा आयो।
उहाँ तपाईँले त सरी पनि भन्नुभएछ होइन, तर पनि उहाँ चाहिँ मानिरहेको स्थिति मैले देखिनँ।
होइन, सरी भनेको त मैले आफ्नो श्रीमतीलाई त सरी, अब हिजो झगडा भयो होला, डिस्कस भयो होला, त्यस मेरो घरबाट। अब त्यस पछाडि अहिले अब कारक तत्त्व भन्दा पनि अब उहाँहरूले आफ्नो नन्द या बहिनीलाई प्रोटेक्सन दिएको होला हिसाबले, त्यसलाई त्यसरी मान्नुपर्छ। अब उहाँ यो हाल्ने त निवेदन हाल्ने शिल्पाजीले हो, तर अब उहाँको उपजमा कसले के गर्यो भन्ने कुरा मलाई त थाहा भएन।
पब्लिकले एक किसिमको विभिन्न किसिमको टिका टिप्पणी गरिरहेछन् होइन। तपाईँ आज आधिकारिक रूपमा भनिदिनुहोस्, पब्लिकलाई कस्तो मेसेज दिन चाहनुहुन्छ, पब्लिकसँग कस्तो क्लियरिफिकेसन तपाईँ माग्नुहुन्छ?
होइन, म केही पनि, हरेक मान्छेको घरमा डिस्कस हुन्छ, हरेक कुराहरू रोटी दोहोरो पाकिन्छ होइन। अब गाडी हिँड्दा पनि एउटा गाडी पङ्चर भयो भने त्यो गाडी एक्सिडेन्ट हुन्छ होइन। हाम्रो घरमा पनि झन्डै झन्डै लगो लगो एक्सिडेन्ट हुने स्थिति आएको देखेको थिएँ मैले होइन। र अब यो कुरामा डिस्कस भयो, डिस्कस भइसकेपछि अब शिल्पाजीलाई मेरो कुरा चित्त बुझेन होला, उहाँले आएर हाल्नुभयो।
एक हिसाबले यो कन्ट्रोभर्सी आइरहँदा अर्को कन्ट्रोभर्सी पनि आयो अपुष्ट रूपमा, तपाईँको छोरा साकार ओझाजी पनि कतै हुनुहुन्छ भन्ने कुराहरू आइरहेछ। खास के हो केही
होइन, साकारजी त यहीँ काठमाडौँमा हुन्छ नि, किन साकारजीको त केही कुरै आएको छैन, कुनै कन्ट्रोभर्सी छैन साकारजीसँग।
तर केही
यो साकारजी र यो अहिले हामीलाई भएको शिल्पाजी र मेरो केसमा उहाँसँग केही सम्बन्ध छैन, उहाँलाई केही छैन। उहाँ आफ्नो आफ्नो घरमा बस्नुभएको छ, उहाँले आफ्नो व्यवहार गर्नुभएको छ होइन। उहाँ अब तपाईँहरूलाई थाहा नै छ, उहाँ त पहिला 3-4 वर्षको उमेरदेखि नै उहाँको आमालाई दिएको हो होइन, आमासँग हुनुहुन्छ। त्यसबारेमा त अब पढेको छोराको सबै कुरा मलाई चासो पनि चाहियो।
अन्तिम एउटा प्रश्न गर्न चाहन्छु छविजी, जस्तो यो 15-16 दिनको दौरानमा चाहिँ यहाँले कुनै पनि एक दिन चाहिँ सिल्पा पोखरेलजीलाई फोन गर्नु भएन अरे, तपाईँले त्यो फोन नगर्दा नि आज 24सम्म आउनु पर्यो भन्ने कुरा छ।
मैले गरिनँ, मैले गरिनँ, किन गरिनँ? मैले गरिनँ किन भन्दाखेरि उहाँ आफ्नो दाईको घरमा जानुभएको हो। म जान्छु भनेपछि उहाँले केही, उहाँलाई केही शान्ति चाहियो होला या केही स्वतन्त्र चाहियो होला होइन। हरेक कुराहरूले उहाँ चाहिँ अब 15 दिन 20 दिन म दाईको घरमा बस्छु भनिसकेपछि मैले त्यहाँ खोज्ने होइन कि बरु दाईले चाहिँ सिल्पा झगडा गरेर आई भनेर मलाई फोन गरेको भए हुन्थ्यो, उहाँले गर्नु भएन नि त।
तर एउटा श्रीमान भएको हिसाबमा त होइन, भइगयो नि त भनेर तपाईँले फोन त गर्न सक्नुहुन्थ्यो होला नि त, होइन नि?
मैले त किन गर्ने, उहाँ त दाईको होइन होइन उहाँ दाईको घरमा बसिसकेपछि मैले खोजिरहनु पर्ने नि त। ढुक्क त मलाई के भयो भने उहाँ त उहाँसँगै हिँडिरहनु भएको छ, स्टार मल सम्झनाजीसँगै जानुभएको छ, हरेक ठाउँमा पार्टीहरूमा पनि सम्झनाजीसँगै जानुभएको छ भने मैले चाहिँ उहाँ सुरक्षित हुनुहुन्छ भन्ने कुरा त बुझिसकेको छु नि त। भनेपछि अब केही कुरा आयो उहाँबाट केही आउला या परिवारबाट केही कुरा आयो, किन झगडा गरेर यहाँ आई बसी भनेर खबर आउला भन्ने भन्दै एकैपल्ट यहाँबाट कुरा आएको हुनाले मात्रै हामी दुःखी भएको।
शिल्पाजीको मम्मी पनि यहीँ आउनुभएको थियो, उहाँको चाहिँ के भनाइ छ यस विषयमा? सहमति गरौँ भन्ने छ या होइन let's separate भन्ने के छ, केही छ?
केही भन्नु भएन त्यो कुरा यहाँ बेला बेलामा भनिरहेको छु त, तपाईँकोमा इन्टरभ्यू पनि दिएँ नि, मैले त बिहा गरेको हो भनेर। लुकाएको त शिल्पाजीले हो नि, शिल्पाजीले नै लुकाउनु भयो, अहिले आएर हाल्नु यहाँ हाल्नुभयो त उहाँलाई नै सोध्नु नि यो कुरा त मैले भन्नुभन्दा म त बस्नु किन एकदम welcome छ एनी टाइम।
तपाईँको त श्रीमती हो नि त, उहाँ अब सँग बस्न सक्नुहुन्छ त?
मैले त अघि पनि भनिसकेँ शिल्पाजीलाई जाने बेलामा पनि भने विचार गर्नुहोस्, धेरै कुराहरू बाहिरी मान्छेहरूको कुरा धेरै नसुन्नुहोस्।
तपाईँको संवाद त दुईजनाको के भन्नुभयो उहाँ?
संवाद भयो एकछिन, एक घन्टा हामी झन्डै आधा घन्टा जति सँगै बस्यौँ होइन।
तर उहाँ त रोएर निस्किँदै हुनुहुन्थ्यो होइन?
त्यो त अब लेडिजहरूले जहिले पनि रुनेहरूले सधैँ बढी नै हुन्छ।
पीडामा हुन्छ उहाँ।
अब हामी अलि रुन सक्दैन, हामीलाई पनि त कति रुन आउँछ नि त।
यस विषयमा तपाईँलाई रेखा थापाजीले केही फोन गर्नुभयो यो घटना सुनिसकेपछि?
चलचित्र कर्मी नाताले
रेखाजीले त्यस्तो बरु यो घटना यहाँ आउनुभन्दा अगाडि चाहिँ यस्तो हुनेवाला छ भनेर सुनेको छु है भनेर चाहिँ भन्नुभएको थियो मलाई।
इन्फर्मेसन दिनुभयो
फोन गरेँ भन्नुभयो
फोनबाट
फोनबाट उहाँलाई।
जस शिल्पाजीहरू तपाईँ अब डिभोर्स हुँदैन, यहाँ त मिडियामा धेरै कुरा आउँछ नि त, क्लियर पारिदिनु।
होइन, मेरो तर्फबाट डिभोर्स हुँदैन। यो क्लियर मैले उहाँलाई अहिले पनि भने, लास्टमा उहाँ डिएसपी साहबको अगाडि पनि मैले भने, तपाईँ सोच्नुहोस्, धेरै उचालेर थेचालेर नगर्नुहोस्।
उहाँले चाहना खोज्नु भएको।
मिडियामा आयो के भयो त, हाम्रो बिहा भएको कुरा झन् मजाले खुलेर आयो, आएको थिएन, राम्रोसँग आयो होइन, झन् मजाले बसौँ, अब झन् मजाले रमाइलो, अब कति कुरा तपाईँले कम्प्रोमाइज गर्नुहोस्, कति कुरा मैले गर्छु होइन, मिलेर जाउँ।
यो उमेर अन्तरको दोष हो छवि सर, अलिकति एज ग्याप छ यहाँहरूको।
यो उमेरभन्दा पनि कुरा लाउने मान्छेको दोष हो बढी, उमेरको दोष होइन। उमेरले कहिले केही गर्दैन, संसारमा हरेक मान्छेहरूको डिफ्रेन्सहरू हुन्छ होइन। मेरो बाउ र आमाकै 25 वर्ष डिफ्रेन्स थियो त्यो बेलाको आमा बाउहरू, अब अहिले मेरो आमा 96 वर्ष हुनुहुन्छ भन्दाखेरि त हाम्रो के डिफ्रेन्स, त्यही 25 वर्ष त हो नि।
दर्शकले एउटा बुझ्न खोजेको चाहना एउटा क्वेसन छ अझै पनि यहाँलाई रोक्न चाहेँ मैले। यहाँको जुन पहिलो श्रीमती हुनुहुन्थ्यो नि, उहाँ धरानमै हुनुहुन्छ या कता के हुन्छ के छ, उहाँसँग चाहिँ तपाईँ कसरी सेपरेट हुनुभएको हो?
होइन उहाँ होइन हुनुहुन्छ, उहाँ त उहाँसँग भएको त धेरै 49 सालतिर होइन, यो त धेरै वर्ष अगाडिको कुरा भयो।
तपाईँको बालविवाह भएको थियो?
होइन, यहाँ नबोल्नु। तपाईँलाई सबै कुरा सेयर गरेको थिएँ, तपाईँले बोलिदिनु।
हजुर होइन, मैले अलिकति त्यो कुरा मेन्सन गरिसकेको थिएँ। शिल्पाजी, अबको निर्णय के हुन्छ? तपाईँ घर फर्किनुहुन्छ या तपाईँले एउटा बोल्ड निर्णय गर्नुहुन्छ? शिल्पाजी
बोल्नु नबोल्नु ए
एउटा के छ आधिकारिक रूपमा तपाईँको दर्शकहरूले, तपाईँको शुभचिन्तकले आज तपाईँको कुरा चाहिँ बुझ्न खोजिराख्नु भएको छ, तपाईँ सँगसँगै धेरै।
हजुर
के कस्तो कुरा त्यस्तो भित्र भयो भने?
भएन, केही भएन होइन। जुन कुरा मिडियामा हिजो आएको थियो त्यो खास मिडियामा त्यस्तो खास।